अनि आयो अक्टोबर 10 को मानसिक स्वास्थ्य दिवस। यसले के भन्यो? अहिलेको जनजीवन के छ भने पहिले पहिले चाहिँ नै धेरै जसो यही नै हेर्ने हो भने पनि खेतमा जान्थ्यौँ होइन, तर अहिले बहुसंख्य मान्छे मलाई लाग्छ हामी कुनै न कुनै अफिसमा जान्छौँ होला, कुनै कुनै चाहिँ कार्यालयमा जान्छौँ होला, उद्योगमा जान्छौँ होला। भनेपछि हाम्रो कार्यस्थलमा धेरै जसो समय हाम्रो बित्छ होइन त। एक हप्ताको, एक महिनाको र एक वर्षको कुरा विचार गर्ने हो भने धेरै जसो समय हाम्रो कहाँ बित्छ त भने कार्यस्थलमा बित्छ। हो, यदि मानसिक स्वास्थ्यलाई चाहिँ सुनिश्चित गर्ने हो भने अब मानसिक स्वास्थ्य चाहिँ कार्यस्थलको पनि प्राथमिकताको विषयवस्तु बन्नुपर्छ भनेर सन्देश दिएको छ। र त्यसपछि आयो कि यो अक्टोबर 19, अक्टोबर 19 ले के भन्यो त भनेदेखि चाहिँ नि ओहो ल हेर्नुहोस् है त, मान्छे जन्मिनुभन्दा पहिलेदेखि नै ए छोरा हो कि छोरी हो, कुन जातमा जन्मेको, धनी हो कि गरिब हो कि कस्तो खालको ब्याकग्राउन्डमा जन्मेको भनेर अब उसलाई भेदभाव सुरु हुन्छ है। भेदभाव सुरु भएपछि के हुन्छ, ओइ उसलाई त धब्बा लाग्यो नि, कलङ्क लाग्यो नि, स्टिगमा लाग्यो नि, तब उसलाई भेदभाव सुरु हुन्छ। त्यहाँबाट जन्मिनुभन्दा पहिलेदेखि सुरु भएको यस्तो भेदभाव उसको जीवन पर्यन्त रहन्छ र मर्दा पनि उसलाई ए यस्तो मान्छे मरेको यो भनेर उसको बलामीमा सुद्धा त्यो भेदभाव चाहिँ कायम हुन्छ है। हो, यस्तो भेदभाव र कलङ्कको बारेमा विरुद्धमा चाहिँ विश्वव्यापी रूपमा शङ्खनाद गर्यो। यो भेदभाव चाहिँ को विरुद्धमा हामीले के गर्नुपर्छ? यस्तो मान्छेलाई चाहिँ धब्बा लगाउने, यो चाहिँ स्टिगमा गर्ने, यसलाई चाहिँ एउटा चाहिँ कलङ्क लगाउने चाहिँ यस्तो खालको चाहिँ हाम्रो व्यवहार, हाम्रो सोचाइमा परिवर्तन आउनुपर्छ भन्ने कुराको सङ्केत छोड्यो। यो मनोचिकित्सकको रूपमा चाहिँ म के देख्दछु भने यो मानसिक शब्द आयो कि त के हुन्छ, धेरैलाई अन्यल हुन्छ, तनाव हुन्छ, हतोत्साहमा परेको देख्ने गरेको छु के मैले है। मानसिक भने कि हामीलाई अलि अप्ठ्यारो लाग्ने र यसबारेमा खुलेर कुरा गर्न पनि नचाहने मानिसहरू एकदम ढक मान्छ नि यो बारेमा कुरा गर्नलाई होइन, मानसिक भन्नासाथै हो यस्तो खालको स्थिति छ। अब भनेपछि यो मानसिक भन्ने शब्दबाटै म चाहिँ यो एउटा स्टिगमा, कलङ्क, धब्बा सुरुवात भएको देख्दछु के म महसुस गर्दछु। मैले भने म एउटा साइकेट्रिस्ट भएको हिसाबले पनि म फिल गर्छु है, होइन, भन्न त म डक्टर बनेको हो होइन, तर मैले चाहिँ दुखीहरूको लागि देखेर यस्तो बिरामीहरूलाई चाहिँ एकदम छिछि दूर दूर भएको, यस्तो बिरामीहरूले चाहिँ उपचार नपाएको हुनाले यो फिल्डमा आएँ। र अहिले यहाँ यत्रो वर्ष भइसक्यो म चिकित्सक भएको, मनोचिकित्सक मैले 2006 मा पास गरेँ र पनि एउटा अर्को विषयको डक्टरलाई जुन हिसाबले हेर्छ, अब हेर्छु चिनेको जानेको बुझेकोले त गर्नुहुन्न, तर अरूको बिचमा यो कलङ्क, यो स्टिगमा अझै पनि व्याप्त भएको देख्दछु। अब हेर्नुहोस् है त, यो कुनै हिसाबले कसैलाई मानसिक रोग पैदा, लक्षण पैदा भयो भने तपाईँ कल्पना गर्नुहोस् त, तपाईँको मनमा के आउँछ होला? तपाईँलाई लक्षणको बारेमा जति चिन्ता हुन्छ नि त्योभन्दा ज्यादा चिन्ता त ए उसले थाहा पाउले कि, यसले थाहा पाउला कि भनेर तपाईँ उपचारतिर लाग्नुभन्दा त्यो रोग लुकाउनेतिर लाग्नुहुन्छ हो। हेर्नुहोस् है त, अब यसरी विभेद होला, हेला होला भनेर तपाईँको साधन स्रोत, समय र यत्न यसरी लुकाउनतिर लाग्ने हो भने मान्छेहरू उपचारमा जाला त? उपचारमै कसै गरी गइहाल्यो भने पनि हेर्नुहोस् है त, हरेक चरण, हरेक पाइला र हरेक प्रयासहरूमा एकदम अब उसले थाहा पाउले कि, यसले थाहा पाउले कि, यसबाट यस्तो भने कि, यस्तो खालको चाहिँ तपाईँलाई चाहिँ नि यो कलङ्क, यो विभेदको डरले गर्दाखेरि के हुन्छ त भने तपाईँको व्यवधानहरू आउँछ, जटिलताहरू आइपर्छन्। अनि यसले गर्दाखेरि रोग र उपचारको भ्वाङ भन्छ नि, खारल, रोग भइसक्यो उपचार जरुरी छ तर उपचारमा जानुहुन्न, यसलाई भन्छ ट्रिटमेन्ट ग्याप। यस्तो ट्रिटमेन्ट ग्याप एकदम विकराल छ। तपाईँले एउटा उदाहरण दिइदिउँ, एउटा रोगको मात्रै उदाहरण दिइदिउँ। डिप्रेसन भन्ने एकदम कमन रोग हो, मानसिक रोग त सयौँ खालको हुन्छ, त्यसमध्ये धेरैले सुनेको रोगको नाम हो डिप्रेसन, अर्थात् उदासीन मनोरोग। उदासीन रोग मनोरोग 100 जनालाई लाग्यो भने 20 जना मान्छेले पनि उपयुक्त खालको पर्याप्त उपचारमा जानुहुन्न। ल हेर्नुहोस्, 80 जना मान्छेले डिप्रेसन भएर पनि उपचार पाएन भने कस्तो खालको चाहिँ कम्प्लिकेसन आउला समाजमा। हेर्नुहोस् है, यसको पछाडि एउटा कारण हो यस्तै स्टिगमा, यस्तै चाहिँ हाम्रो कलङ्क लाग्छ भन्ने डर, अनि अर्को चाहिँ हाम्रो यो विषयमा विभेदको कारणले गर्दाखेरि मानसिक रोगी भने कि ओहो ल हामीले चाहिँ अप्ठ्यारो लाग्ने होइन, हो यस्तो खालको व्याप्त छ। मैले आज अलिकति तपाईँहरूलाई अलिक फरक खालको विषयवस्तु ल्याउँदैछु, तर यो हाम्रो वास्तविकता हो। अब हेर्नुहोस् है त, म तपाईँलाई अब साहित्यसँग जोड्न चाहन्छु है। लास्ट टाइम पनि मैले यो विषयको उठान गरेको थिएँ, म फेरि पनि भन्छु, मानसिक रोग र मानसिक समस्याले ग्रसित विकृत मनस्थितिमा उत्पन्न सोच विचारहरू कतिपय आफूलाई, कतिपय अरूको लागि र समाजको लागि पनि खतरनाक हुन सक्छन् है। अहिले हामीले यहाँ सुन्यौँ नि, धेरै खालको कथाहरू सुन्यौँ, कविताहरू सुन्यौँ, गीतहरू सुन्यौँ। हेर्नुहोस् है त, त्यो कहाँबाट सृजना हुन्छ? मनबाट हो नि। मनै जब रोगी छ भने कस्तो खालको गीतहरू आउला, कस्तो खालको कथाहरू बन्लान् हामीबाट। मानसिक रोग त धेरैलाई हुन्छ। तपाईँले हामीले हेर्दाखेरि केही नभएको मान्छे त्यो कवि पनि हुनसक्छ, कथाकार पनि हुनसक्छ, जो पनि सर्जकहरू हुनसक्छ। त्यो सर्जकहरूलाई चाहिँ रोग लागेको छ र उनीहरूबाट त्यस्तो खालको सृजनाहरू भयो भने के होला? यस्तो खालको अभिव्यक्तिहरू, विचारहरूको त आगोको भुस जस्तै फैलिएर आफू त त्यसको रातमा पर्छ नै, साथमा अरू मानिसहरू, परिवारजन, छरछिमेक र नजिक पर्ने मानिसहरू र अझ भनौँ त्यो समय र परिस्थितिलाई नै समेत दाम्दैन त त्यसले। किन त्यो विचारै त्यसो आइरहेछ भने त्यो त हामीले गीतको रूपमा सुन्ने भयौँ नि, त्यो त हामीले कथाको रूपमा पढ्ने भयौँ नि, त्यो त हामीले एउटा लेखको रूपमा आफ्नो मनभित्र चाहिँ लिने भयौँ नि। यसले गर्दाखेरि के हुन्छ, अहिलेको समय र भविष्यको दिशा पनि मोडिन सक्छ, होइन र? तपाईँले साहित्यमै हेर्नुभयो भने भविष्य र समयलाई चाहिँ वास्तवमा ठिक उपयुक्त दिशातिर लाने साहित्यिक सृजनाहरू कति भएका छन्, कति हामी एनालाइसिस गरेर लिन्छौँ है त। अनि हेर्नुहोस् है त, रोगबाट उत्पन्न लाक्षणिक व्यवहारबाट जीवन, समाज र परिस्थिति पनि प्रभावित हुन जान्छ। रोगी मन मान्छे बेचैन, दुखी र अशक्त त हुने नै भयो, साथमा अरूको पनि तनाव र पीडाको कारण बनिरहेको हुन्छ। यस्तो परिस्थितिमा समग्र जीवन, घर परिवार, समाज र संसार दुःखमय, रुग्ण र समस्याग्रस्त रहनु स्वाभाविकै हुन जान्छ। मानसिक रोगबाट उत्पन्न हुने जटिलताहरू, आत्महत्या जस्ता समस्याहरू मानसिक समस्या सँगसँगै जटिल र विकराल हुँदै गएका छन्। अब यस्तो छ हाम्रो वास्तविकता है, अलिकति दुःखद छ हाम्रो। यस्तो वास्तविकता र परिस्थितिमा बाँचिरहेका हामीहरूका लागि यस वर्षका यी तीन दिवसहरूले बडो सान्दर्भिक सन्देशहरू प्रवाह गरेका छन्। म दोहोऱ्याउँछु। हाम्रो एकमा के भन्छ त भने हाम्रो जीवन र जगतमा सबै खालका कलङ्क र भेदभाव चाहिँ हटाउनुपर्छ। दोस्रो, मानसिक स्वास्थ्य हाम्रो कार्यस्थल लगायत सबैतिर प्राथमिकतामा राख्नुपर्छ। र तेस्रो चाहिँ यसका लागि मानसिक स्वास्थ्य र आत्महत्या रोकथामबारे संवादको सुरुवात आजै र यसै क्षणबाट गर्नुपर्छ। कम्तीमा म तपाईँहरू समक्ष उभिएर मैले यति तपाईँहरूलाई आह्वान गरेपछि यो विषयमा चाहिँ तपाईँहरूले सोच्नुहोला है त। तपाईँहरूले मैले बोलेको कुरा तपाईँले पछि पनि पढ्ने यो कुराको विषयवस्तुको जरुरी छ भने चाहिँ यो अनलाइनमा पनि छ, तपाईँले यो मेटेरियल हेर्न सक्नुहुन्छ। र म अन्त्यमा समाज र समयलाई सचेत र सजग राख्ने दायित्व बोकेका सर्जकहरूमा विशेष अनुरोध, तपाईँहरू यहाँ धेरै सर्जकहरू आउनु भएको छ, विविध भाषाभाषी, नेपाल भाषाको मात्रै होइन, विविध भाषाभाषीको सर्जकहरू आउनु भएको छ। तपाईँहरू सबैलाई मेरो अनुरोध चाहिँ के हो भने सिर्जनाहरू के कस्ता छन्, कुन मनस्थितिमा सृजित छन्, आफ्नै पनि है, किनभने त्यसमा उसलाई मात्रै मानसिक रोग हुने मलाई नहुने भन्ने छैन, यो जसलाई पनि हुन सक्छ। र त्यसभित्र यो के छ भने आफूले गरेको यस्तो सिर्जनाहरू के कस्ता छन्, कुन मनस्थितिमा सृजित छन्, विचार गरौँ है त। सिर्जनामा के छ, पाठक, श्रोता र दर्शकलाई के कस्तो सन्देश जान्छ आफ्नो तर्फबाट, त्यही सन्देश आफ्ना प्रियजन तपाईँले कसरी चाहिँ यो चाहिँ पस्किन योग्य, प्रकाशित गर्न योग्य हो होइन सम्झिने भने तपाईँ आफ्नै छोरा र छोरीलाई सम्झिनुहोस् के उनीहरूका लागि, तपाईँको प्रियजन र सन्ततिका लागि ती उपयोगी छन्, उपयुक्त छन् कि लहर, लालच र भौतिक लाभबाट प्रभावित छन्? सोची विचारी मात्र आफ्नो सिर्जनाहरू सार्वजनिक गरौँ है।